भारतको पुणेबाट 1 करोड 13 लाख भारतीय रुपैयाँ नगद र 42 तोला सुन र 25 किलो चाँदी चोरेर एक नेपाली महिला सहित सिंगो गुरु फरार भएको छ। 24 नोभेम्बर 2024 को दिउँसो 4 बजेर 30 मिनेटमा सोही घरमा काम गर्ने अनामिका नाम गरेकी एक नेपाली युवती र चारजना अरू सबै फरार रहेका छन्। त्यो ठाउँमा 15 दिन पहिला मात्रै काम गर्छु भनेर आएकी अनामिका नाम गरेकी व्यक्तिले सेठ सेठेनीहरू जब भारतबाट अमेरिका गएको अवसरमा सेठ सेठेनीका दुईटै छोराछोरीहरूलाई खानामा विषादी मिलाएर भारतको पुणे स्थित निगडीको प्राधिकरणबाट चोरी गरेर फरार रहेका हुन्। दैलेख जिल्लाको 820 नगरपालिका वडा नम्बर 6 घर भएका रुद्र बहादुर शाहीका छोरा नवीन बहादुर शाही र सोही वडा नम्बर 6 मा बस्ने वीर बहादुर शाहीका छोरा भीम बहादुर शाही, प्रेम थापा र दुईजना नाम नखुलेका व्यक्तिहरू समेत समावेश रहेका थिए। हेर्नुहोस् यो भिडियो, त्यही घरको तलपट्टि बसेर एकजनाले गोठाला लागिरहेका छन्, जसले हेरिरहेका छन् कहीँबाट कोही आउँछ कि कतैबाट भनेर भनेका छन् भने उहाँहरूले गरिरहेको कामको यो पुरा जुन चोरी गरेको काण्डको पुरै भिडियो हामीले जस्ताको तस्तै तपाईँहरूको माझमा राखेका छौँ। यतिखेर 24 नोभेम्बर 25-26 तारिकका दिन धेरै नेपालीहरूलाई, सोझा साझा नेपालीहरूलाई निगडी प्रहरीले समातेको थियो भने हामीले गुजरातबाट फोन गरेर निर्दोष व्यक्तिहरूलाई छुटाएका थियौँ र लगत्तै हामी केही दिनमा निगडी प्रहरी चौकीमा गएर यो बारेमा बुझेका थियौँ। साथै यतिखेर भीमबहादुर शाहीका भिनाजु अछाम जिल्लाको कमल बजार नगरपालिका वडा नम्बर 6 घर भएका वीरपत घर भएका कमल शाही भने यतिखेर भारतको पुणे स्थित एरोडा जेलमा हुनुहुन्छ। सोही दिन चोरी भएको 2 दिन पहिला राति कमल शाहीको रुममा उहाँहरू बसेको पूर्ण रूपमा खुलेको छ। उहाँहरूले खाना चाहिँ पार्सल मगाउनु भएको थियो भने त्यो पार्सल मगाएको खानाको अर्डर हेरेर त्योबाट मात्रै यो पत्ता लागेको हो भने कमल शाहीलाई केही दिनसम्म निगडी प्राधिकरण पुलिस चौकीमा राखिएको थियो भने यतिखेर उहाँलाई एरोडामा लगिएको छ। उहाँका साला भीम शाही नेपाल पुगिसक्नु भएको छ र नेपाल पुगिसकेको जानकारी आएको छ। कृपया यदि भीम शाही, नवीन शाही लगायत तपाईँहरूले कसैलाई देख्नुभयो, प्रेम थापा, उहाँले जुन प्रेम थापा नाम गरेका व्यक्तिले जुन हामीले राखेको यो फोटो छ, यो जोडी श्रीमान श्रीमती भने होइनन्, तर उहाँले मेरो श्रीमती हो भनेर त्यहाँ काममा लगाउनु भएको रहेछ। वास्तविक के रहेछ भने पछिल्लो समय भारतका विभिन्न ठाउँहरूमा चोरी हुने काम बढिरहेको छ र चोरी भइरहँदा विशेष गरेर कसरी चोरी गर्दा रहेछन् भने कसै एउटा युवतीलाई लिएर काम